पाना संवादमा हुनुहुन्छ एकदमै युवा, जोसिला युवा हेमराज थापा, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले म स्टडी गरिरहेको छु, बुकहरू पढिरहेको छु।
हजुर हजुर
म नेपालको पूर्वी र चितवनसम्म डुलेर पनि आएँ, अनि साथीभाइहरूसँग, युथहरूसँग अन्तर्क्रिया र संवाद गरेर पनि आएँ र केही पढ्न बाँकी पुस्तकहरू पनि अध्ययन गरिरहेको छु।
हजुर। आज विशेष गरी अन्तर्राष्ट्रिय युवा दिवस पनि हो, हैन? युवा दिवसको एउटा सन्दर्भ अनि त्यस पछाडि हेमराज थापाको ऊर्जा कसरी दाँच्नुहुन्छ?
यो देशको एउटा युवा हुनुको नाताले परिवर्तनको एउटा संवाहक म जस्ता लाखौँ युवाहरू आज मुक्ति खोजिरहेका छन्। म जस्ता लाखौँ युवाहरू आज भ्रष्टाचारबाट मुक्ति खोजिरहेका छन्, सिंहदरबार र बालुवाटारका महाराजाहरूबाट स्वतन्त्रता खोजिरहेका छन्, वैदेशिक रोजगारीबाट मुक्ति खोजिरहेका छौँ हामी। यो देश समृद्धि र विकास होस् भन्ने खोजिरहेका छौँ। त्यसकारण आजको हाम्रो युवा आज अन्तर्राष्ट्रिय युवा दिवस हुनुको नाताले पनि हामी के चाहिरहेका छौँ भने एउटा नयाँ विचार, एउटा नयाँ दर्शन दिएर यो देश परिवर्तन गर्न हामी खोजिरहेका छौँ र त्यो बाटोमा हामी अग्रसर भइरहेका छौँ। र युवाको नाममा राजनीति गरेर, युवाको नाम बजाएर, युवाको नाम कज्याएर अनि युवाहरूसँग चाहिँ तपाईँको चाहिने घात गरेर मन्त्री र प्रधानमन्त्रीका पिए बनेर राजनैतिक पार्टीका झोलाहरू बोकेर यदि कसैले युवाको नाममा राजनीति गर्छ भने तिनीहरूलाई हामी खबरदार पनि भन्न चाहन्छौँ। हाम्रो आग्रह छ, आउनुहोस्, हातेमालो गरौँ। युवा दास बन्ने होइन, दार्शनिक बन्ने हो। युवाले पिए बन्ने होइन, त्यसको पिएम बन्ने हो। मेरो हरेक युवालाई आग्रह छ, यो देश परिवर्तन गर्नमा, संसार परिवर्तन गर्नमा युवाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। हजुरबा उमेरका बुढा, पिण्ड खाने उमेरका, तपाईँको चाहिने केही काम गर्न नसक्ने अर्काले उचालेर कुर्सीमा बसाइदिनु पर्ने प्रधानमन्त्री, मन्त्री, पार्टीका अध्यक्ष र नेताहरूको साथ छोडेर एउटा नयाँ बाटो तपाईँ हामी निर्माण गरौँ र यो देश परिवर्तन गर्न चाहिँ हातेमालो गरौँ। म यही भन्न चाहन्छु अन्तर्राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा।
विशेष गरी युवा जमात छ नि, एउटा चाहिँ सरकारको विरोध गर्ने अनि त्यस पछाडि हामी अभियन्ता हौँ भन्ने अभियान चलाउने, केही अभियान चलाउने, त्यसपछि फेरि हराउने, युवाहरूमा भएको त्यो डिप्रेसन भन्छ नि मान्छेले त।
त्यो युवाहरूको डिप्रेसन होइन, त्यो अन्यल हो, त्यो आवेग हो, त्यो विद्रोह हो। र युवाहरू चाहन्छन् हामी गरौँ र सरकारले निषेध गर्दछ। र युवाहरू तपाईँले भन्नुभयो नि फ्रस्ट्रेसनमा आउँछन्, निराश हुन्छन् र डिसापियर हुन्छन्। अब कसैलाई पनि निराश हुन छुट छैन, कसैलाई पनि थाक्न छुट छैन, कसैलाई पनि हार्न छुट छैन। यिनीहरू जसरी हामी विरुद्धमा प्रतिकार गरेर आउँछन्, यिनीहरू जसरी युवालाई दबाउन खोज्छन्, जसरी यिनीहरू युवालाई दास बनाउन खोज्छन्, त्योभन्दा कडा दार्शनिक बनेर युवाले अब निस्किनुपर्छ। 80 लाख युवाहरू अब विदेश बस्ने होइन, नेपाल फर्काउनुपर्छ। होइन भने सिंहदरबार र बालुवाटारका विरुद्धमा जिहाद छिड्नेछन् अब युवाहरूले। होइन भने नेपालका युवाहरूले अब दास बन्ने छैनन्, गुलाम मनोविज्ञानबाट हुर्किने छैनन्। नेपालका युवाहरू अब एसम्यान बन्ने छैनन् कसैका। हामी कसैका एसम्यान होइनौँ। संसारका परिवर्तनका इतिहासहरू हेर्नुहोस् तपाईँ, स्पार्टाकसको पालादेखि लिएर आजसम्मका युवाहरू सब तपाईँ हेर्नुहोस्। युवाहरू दार्शनिक हुन्, युवाहरू परिवर्तनका संवाहक हुन्, युवाहरू देशका खम्बा हुन्। त्यसकारण देशका खम्बाले कसैको दास बन्ने, कसैबाट थाक्ने, गल्ने, निराश हुने, हार्ने छुट छैन। हामी सबैले स्ट्रङ बन्ने, बलियो बन्ने र देश परिवर्तनमा निरन्तर अगाडि बढ्ने बाटोबाट चाहिँ विलय हुने छुट छैन कसैलाई पनि।
भनेको मतलब चाहिँ अहिलेका राजनैतिक दल र अहिलेको व्यवस्था पुरै फेल भएको तपाईँले मान्नुहुन्छ?
कहाँ छ? कोले गर्छ यहाँ राजनीति? सबै भ्रष्ट हुन्, दलाल हुन्, दलाल, सत्ताका दलालहरू, विदेशीका दलालहरू, भ्रष्टाचारीका नाइकीहरू, करप्टेडका नाइकीहरू, नातावाद, कृपावाद, झुन्डवाद, नस्लवादका मालिकहरू हुन् यहाँ। हामी भन्छौँ अब बाटोमा हिँड्नु छ, रोडमा हिँड्नु छ भने ड्राइभर पनि बदलौँ, गाडी पनि बदलौँ, रोड पनि आफ्नो बनाऊँ। रोड पनि युवाको हुन्छ, गाडी पनि युवाहरूको हुन्छ, ड्राइभर हामी हिँड्छौँ र देश हाँक्छौँ हामी। अहिलेका मान्छेहरूलाई तपाईँ नेता नभन्नुहोस्, यहाँका नेताहरू मृत छन्, पशुपति आर्यघासका लासहरू हुन् यिनीहरू। यो देशलाई यिनीहरूले कसैले सबैभन्दा अधोगतिमा धकेले, कसैलाई चाहिँ अन्यायमा राखे, कसैलाई चाहिँ देश विकास गरेनन् भने ती नेताहरू जाना जाना चाहिँ युवाहरूलाई विदेश धकेलिएको छ, जानी जानी फ्री भिसा फ्री टिकटको व्यवस्थासहित युवाहरूलाई विदेश पठाएको छ। अब सिंहदरबार र बालुवाटार र यो देशका राजनैतिक दलका मुख्य नेताहरूको विरुद्धमा नेपालका लाखौँ करोडौँ युवाहरू सडकमा आउनुपर्ने बेला आएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको दिन हामी सबैजना प्रण गरौँ, अब हामी देश बनाउने जिम्मा हामी लिन्छौँ।
देश हामी बनाउँछौँ, देश कसरी बनाउनुपर्छ भन्ने कुरा युवाहरूबाट सिकाउँछौँ, युवाहरूबाट सिक्न आवश्यक छ नेताहरूले भनेर हामी सबैजनाले भन्न आवश्यक छ। त्यसकारण वर्तमान राजनीतिक दल, वर्तमान राजनीतिक दलका पार्टीका नेताहरू कोही पनि यो देशका लागि काम लाग्नेहरू छैनन्।
भनेको अर्को राजनैतिक दलको आवश्यकता छ देशलाई, होइन?
राजनीतिक दल होइन, विकल्पको आवश्यकता छ, अर्को सत्यको आवश्यकता छ, अर्को जनताको सेवकको आवश्यक छ। यहाँ नेता चाहिएको छैन। हामीले बारम्बार नेताका लागि लड्यौँ, नेता जन्माउनका लागि लड्यौँ। मान्छेले प्रचण्ड जन्माए, मान्छेले खड्ग केपी शर्मा ओली जन्माए, मान्छेले शेरबहादुर देउबा जन्माए, तर हामीले जनताको सेवक जन्माउन सकेनौँ, देशको परिवर्तनको संवाहक जन्माउन सकेनौँ। त्यसकारण अबको विकल्प भनेको अर्को राजनीतिक दल होइन, अबको विकल्प भनेको अर्को नेता होइन, अबको विकल्प भनेको अर्को जनताको सेवक पार्टी, अर्को जनताको सेवक जन्माउनुपर्छ, जसले छातीमा हात राखेर कसम खाएर भन्न सकोस् कि म यो देश जबसम्म बन्दैन तबसम्म यो देश नबनाएर मलाई मर्नसम्म छुट छैन भन्ने कसम खाने त्यस्तो किसिमको मान्छे र पार्टी अब जन्मिन आवश्यक छ।
भनेको मतलब चाहिँ देशलाई अर्को भ्रष्टाचारी चाहिएको हो।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? भ्रष्टाचारको पक्षपाती हो तपाईँ?
दल त्यही, व्यवस्था त्यही, अर्को दल आएर के परिवर्तन हुन्छ तपाईँ भन्नुहोस् त?
व्यवस्थाई परिवर्तनको, हामी व्यवस्था परिवर्तनको पक्षमा बोलिरहेका छौँ।
भन्ने त सबैले त्यही हो नि त, भन्ने सबैले त्यही होइन, सबै पार्टीले व्यवस्था परिवर्तन भन्ने होइन।
हामी कस्तो कुरा कसले कोले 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 भने अहिलेको पार्टीको मान्छेहरू भ्रष्टाचार गर्छन्, संसदीय व्यवस्थामा छन्। हामी संसदीय व्यवस्था चाहँदैनौँ, हामी उच्च पोस्ट डेमोक्रेटिक, पोस्ट गणतान्त्रिक व्यवस्था चाहन्छौँ। हाम्रो व्यवस्थामा, हाम्रो शासनमा, युवाहरूको सत्तामा युवाहरू जनताको सेवक भयो भने, ध्यान दिनुहोस् है, युवाहरू जनता र जनताको सेवक र युवाहरू चाहिँ जनताको चाहिँ पक्षमा वकालत गर्न थाल्यो भने भ्रष्टाचारीलाई मृत्युदण्डको व्यवस्था हुन्छ युवाको सत्तामा। बुझ्नुभयो नि? राज्यको एक रुपैयाँ पनि मै भए पनि त्यो ठाउँमा खर्च गरेँ भने मलाई पनि मृत्युदण्डको व्यवस्था हुनुपर्छ। हामी यो संसदले चाहिँ प्रधानमन्त्री चुन्ने व्यवस्थाको विरोधी हो। तपाईँ, म, हामी हरेक युवाले प्रत्यक्ष भोट हालेर आफूले चाहेको मान्छे मुलुकको कार्यकारी प्रमुख चुन्नुपर्छ भन्ने व्यवस्थाका लागि लडिरहेका छौँ। शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व हुनुपर्छ भन्ने व्यवस्थाका लागि लडिरहेका छौँ। महाराजा जस्तो नेता हामीलाई चाहिएको होइन। How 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 siren बजाउँदै हेलिकप्टरमा जाने, सर र जनताको बिचमा जनता जसरी हिँड्छन् त्यसरी हिँड्नु पर्यो। त्यो जनताको सेवकको परिकल्पना हामी गरिरहेका छौँ भने अनि तपाईँ भन्नुहुन्छ अर्को भ्रष्टाचारी चाहियो? कसम खाने हो आमाको, मैले यदि राज्यको एक रुपैयाँ खान्छु भने नेपालको संविधानमा नै लेखियोस्, त्यो मान्छेलाई ड्याङ्ग मृत्युदण्ड दिने व्यवस्था हो। झुन्ड्याइयोस्, खुट्टा कामुन, भ्रष्टाचार गर्नुभन्दा अगाडि 10 चोटि उसको मस्तिष्कमा यो कुरा आओस् कि मैले भ्रष्टाचार गर्नु र आमामाथि गद्दारी गर्नु एउटै हो भन्ने कुरा सोचोस्। त्यो राजनीतिक परिकल्पना हामी गरिरहेका छौँ।
यो कतिौँ पुस्तापछि सम्भव हुने सपना देख्नुहुन्छ कसरी?
हाम्रो अहिले अबै हुन्छ लागेको देख्नु भएन? हामीले हरेकचोटि विरोध गर्दा सत्ताले हामीलाई गिरफ्तार गरेको, सत्ताका लागि हामी चुनौती हो, सत्ताका लागि हामी कालो, सत्ताका लागि हामी यमराज हो। हामीलाई देख्ने बित्तिकै गिरफ्तार गर्छ सत्ताले। शासकहरूको मुटु हल्लिन्छ, काँप्छ, थरथर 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 हुन्छ। सर, बालुवाटार घेर्न जाँदाखेरि तपाईँले देख्नु भएन हामीलाई एरेस्ट गरेको, गिरफ्तार गरेको, ठाउँ ठाउँबाट हामीलाई चाहिँ दुःख दिएको। हामी सडकको सत्ता हो। युवा तपाईँ पनि सडकको सत्ता हो। तपाईँ सडकको अहिलेको के अरे त सडकको जनताको सेवक हो। र अब इलेक्सनले देखाइदिन्छ, पत्ता साफ हुन्छ। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाको जमानत जफत हुन्छ ठाउँ ठाउँमा। अनि तपाईँ भन्नुहुन्छ कति पुस्तापछि, we have a believe, चाँडै हुन्छ नि। हामीलाई थाहा छ 20 देखि 25 वर्षमा डेभलप भएका देशहरू, कोरिया 1980 पछि कसरी बन्यो, मोहम्मद महाथिरको के अरे त्यो पाखी के अरे हाम्रो यो मलेसिया कसरी बन्यो, ली कुआन युको सिङ्गापुर कसरी बन्यो छोटो समयमा। यहीँ लालु यादव हुँदाखेरि बिहार कस्तो थियो, अहिले नीतिश कुमारभन्दा पछि आउँदाखेरि बिहार कस्तो बन्यो। के हामीलाई थाहा छैन संसारको इतिहास? चेन्ज हामीलाई थाहा छैन, परिवर्तन हामीलाई थाहा छैन? संसारको अर्थतन्त्र कसरी ग्रो अप भइरहेको छ, को देश छोटो समयमा अगाडि बढेको छ, को देश ब्याक भएको छ, कुन देशमा गणतन्त्र आएर पनि समस्या समाधान भएको छैन, कुन देशमा चाहिँ पुरानै परम्परागत राजनीतिक संस्कारले पनि डेभलप भएको छ। त्यसकारण हामी आचरणयुक्त नेता, आचरणयुक्त जनताको सेवक खोजिरहेका छौँ र हामी त्यो बनाउने बाटोमा पनि हिँडिरहेका छौँ।
तपाईँहरू अराजक बनेर सडकमा जाने अनि गिरफ्तार गर्यो भनेर सरकारको विरोध गर्ने,
के हो अराजक भने? अराजक भने के हो? भ्रष्टाचार गर्नु अराजक हो कि होइन?
त्यो प्रमाण दिनुहुन्छ?
10 अरब कसरी हावा देख्नु भएको छ तपाईँले?
प्रमाण दिनुहुन्छ?
हावा देख्नु भएको छ?
अनि त्यो भ्रष्टाचारको हावा उडाइदिने, तपाईँहरूको ठाउँमा उडाउने,
देख्नु भएको छ हावा। तपाईँ कहाँ गयो त पैसा? ल 10 अरब रुपियाँ कहाँ गयो? भ्रष्टाचार भएको होइन? N95 मास्कको मूल्य कति रुपियाँ पर्छ? 95। सेना र तपाईँको चाहिँ ओम्नीले ल्याउने ठेक्कामा कति रुपियाँ लेखेको थियो? पढ्नुभयो नि तपाईँले? पढ्नुहुन्न तपाईँ? अराजक भन्ने सबैभन्दा बढी अराजकता कसले फैलाइरहेछ? राजनीतिक दल, तिनका झोले, तिनका कार्यकर्ताहरूले फैलाइरहेछन्। गाउँ गाउँमा भ्रष्टाचार गरेर गाउँ गाउँमा सिंहदरबारको नाममा लुटिरहेका छन्। बालुवाटारमा कोही जिमखाना खोलेर लुटिरहेका छन्, कोही शीतल निवासमा रातो कार्पेट गलैँचा बिछ्याएर लुटिरहेका छन्, कोही चाहिँ एक्जाभेटर र जेसिबीहरू सञ्चालन गरेर टिप्पर सञ्चालन गरेर लुटिरहेका छन्, कोही आफ्ना मान्छेहरू यति ओम्नी पालेर लुटिरहेका छन्, कोही चाहिँ हेलिकप्टरमा केक बोकेर लुटिरहेका छन्, अराजकता मचाइरहेका छन्। हामी जनताको स्वास्थ्य, जनताको भविष्य र जनताको भाग्यमाथि खेलवाड नगर भन्दाखेरि हामीलाई अराजक भन्ने? तपाईँले यस्तो कुरा गर्नुभयो भने पत्रकार महोदय सबैभन्दा ठुलो अराजक तपाईँ हो।
अनि सडकमा त्यस्तो गर्न पाइन्छ त?
के गर्यौँ?
कानुनी राज्य छैन, कानुनी राज्य छैन, सडक अवरुद्ध गर्ने
बलात्कार गर्यौँ? सडकमा भ्रष्टाचार गर्यौँ? कहाँ कानुनको बलात्कार गरेको देख्नुहुन्न? कानुनको बलात्कार गरेको तपाईँले देख्नुहुन्न? रञ्जन कोइरालाहरूलाई छुटाउनेको कानुन होइन? भ्रष्टाचारीहरूलाई जेल नलिनेको कानुन होइन? खुलेआम गोकुल बास्कोटाहरू सडकमा हिँडिरहेको तपाईँ देख्नुहुन्न? वैधानिक लुट छाप हानेर लुटिएको छ यहाँ, भटाभट मत दिएर तपाईँले लुटेर चुक्नु भयो सर। हामीले त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ। हामीले मत हाल्यौँ, भटाभटी मान्छेहरूलाई जितायौँ, अनि हामीले वैधानिक लुटतन्त्र मचाउने यिनीहरूलाई हामीले सडकमा तपाईँहरू नलुट्नुहोस्, जाने कहाँ त? कहाँ जाने? हामीले नबोल्ने, बोल्दै नबोल्ने, उनीहरूले खान हुने 10 अरब हामीले तिमीले किन खायो हिसाब किताब देखाऊ भन्न नहुने।
त्यो त सम्बन्धित निकाय छ नि त, कारवाही गर्नलाई छैन, छैन, राज्य छैन, राज्यमा राज्यको छैन।
कहाँ छ? कहाँ छ भन्नु त? कहाँ छ? किन नगरे? कहाँ छ राज्य? राज्य भनेको पशुपति आर्यघाटको मृत लास हो यो देशका लागि।
तपाईँको लागि हो, तपाईँको लागि हो।
राज्य तपाईँका लागि होइन। तपाईँले पाउनुभयो? आजको कान्तिपुर पढ्नुभयो?
के पाउनु
क्वारेन्टाइन पायो, अस्पताल लग्यो, त्यो नाम नखुलाएको व्यक्ति कहाँ गऱ्यो भने, गरेको भयो भने कोठाभित्र बसेर हुन्छ, थन्किआएछ।
सरकारले त गरिरहेको छ नि, गरिरहेको छ भनिरहेको छ त,
मान्छे मरेको 5 दिनपछि कोरोना पुष्टि हुन्छ, तपाईँ भन्नुहुन्छ सरकार छ। कहाँ छ? खै क्वारेन्टाइन, खै भेन्टिलेटर, खै PCR विधिबाट टेस्ट भएको? सरकार छ भने खै विदेशबाट युवाहरू आज नेपाल आएको? गफ हान्ने तपाईँले, झुटो बोल्ने, सरकारको प्रवक्ता बन्ने,
कति त उद्धार गरेर ल्याइरहेको छ, त्यो चाहिँ देख्नुहुन्न तपाईँले? सरकारले ल्याएको चाहिँ
दुई चारजना ल्याएर हुन्छ भने कति छन् युवा विदेशमा थाहा छ तपाईँलाई?
देशको एउटा अवस्था पनि हेर्नु।
कति छ देशको अवस्था? देशको अवस्थालाई, समस्यालाई समाधान गर्न नसक्ने मान्छेले किन प्रधानमन्त्री र सरकार सञ्चालन गरेर राख्नु पर्यो? घर चलाउनु हो, चिया पसल चलाउनु हो, सरकार चलाउनु भनेको? बिरामी भएर सुत्न छुट्छ, राजीनामा दिनु पर्दैन? नेकपाभित्र अरू मान्छे छैनन् सत्ता सञ्चालन गर्ने? सत्ताको काम हो त्यो भन्ने कि हामीले गरेकै छौँ। हेर्नुहोस् त पत्र पत्रिका, हेर्नुहोस् त मान्छे मरिरहेका, हेर्नुहोस् त अलपत्र परेका, हेर्नुहोस् त खान नपाएर आत्महत्या गरेका। लकडाउन अवधिमा कतिले आत्महत्या गर्यो? अध्ययन गर्नुभएको छ पत्रकार महोदय? अध्ययन गर्नुहोस्।
तपाईँहरू समस्या मात्रै ल्याइदिने होइन, उपाय चाहिँ के हुन्छ, कसरी जाने भन्ने कुरै नगर्ने, कुरै नगर्ने होइन।
उपाय भनेको झ्याप सिंहदरबार र बालुवाटारका नायकहरूलाई, त्यहाँका महाराजाहरूलाई त्यहाँबाट परास्त गरेर त्यहाँ एक रुपियाँ पनि राज्यको नखाएर काम गर्ने मान्छे पुग्नु हो। राज्यको नेतालाई थाहा हुँदैन 14 वर्ष जेल बस्यो भनिरहेछन्, 12 वर्ष जनयुद्ध गरे भनिरहेछन्, जिब्रामा करेन्ट हान्यो हाम्रो भनिरहेछन्, अनि उनीहरूलाई देश कसरी बनाउने भन्ने थाहा छैन भने त्यहाँ लुट्नलाई गएको, त्यहाँ जनतालाई ढाँट्नलाई गएको। हिजो यिनीहरूका घोषणापत्र तपाईँले हेर्नु भएन? कहाँ छन् चुच्चे रोल मोनोरेल, हावाका बिजुली, घर घर ग्यासका पाइपलाइन देख्नु भएको छ कहीँ?
त्यो प्रक्रियामा छ भनिरहेको छ सरकार, प्रक्रियामा छ, त्यो हुन्छ भनेपछि त एउटा समयसम्म त पर्खिनु पर्यो नि त।
कहाँ छ भने तपाईँ पनि त अध्ययन कहाँ छ ल, कुन ठाउँमा छ, कुन ठाउँमा छ भन्नु न। मान्छेले भात खान पाएको छैन, नचाहिने कुरा गर्ने तपाईँले। मैले भनिसकेँ त, खाना नपाएर 2000 भन्दा बढी मान्छेले लकडाउनमा के तपाईँले चाहिँ आत्महत्या गरे, यसको नैतिक जिम्मेवारी लिनु पर्दैन?
तपाईँ प्रधानमन्त्री भएको भए कायापलट गर्नुहुन्थ्यो देशलाई?
देशलाई कायापलट पुरै चाहिँ यहाँ जादुको छडी लगाएर अहिले चाहिँ अमेरिका जस्तो बनाइहाल्छु भन्ने कुरा होइन कि। त्यही भएर हामीले के भन्यौँ भने यो सिस्टम गलत छ, यो सिस्टम करप्टेड छ, यो सिस्टमलाई परास्त गरौँ र युवाहरूको नयाँ सिस्टम ल्याउँ भन्यौँ। त्यो
पोइन्ट बाई पोइन्ट भन्न सक्नुहोस् न, समाधानको चाहिँ उपायतिर जानुभयो के?
केपी ओलीको ठाउँमा बसेर होइन, करप्टेड सबलाई ठोकिन्छ यहाँ।
हजुर,
अहिलेका भ्रष्ट कर्मचारीदेखि लिएर भ्रष्ट अदालतदेखि लिएर भ्रष्ट अख्तियारदेखि लिएर भ्रष्ट कर्मचारीसम्मलाई ठोकेर नयाँ सिस्टम ल्याउँछौँ हामी। युथहरू पुरा आउँछ, दिन आउँछ, कति होइन, यो सुरु भइसक्यो, देख्नु भएन?
कहिले ल्याउनुहुन्छ, कति समय लाग्छ? हजुर,
राष्ट्रका विरुद्धमा बोल्नेका गेटहरू फोडिए, बालुवाटार घेरिए, अनसन बसियो, यही हो चेन्ज भनेको, यसरी आउँछ, सुरु भइसक्यो। अब सबैजना मिलौँ, हरेक युथले जहाँ हुनुहुन्छ त्यो ठाउँमा ठोकौँ। लातों के भूत बातों से नहीं मानते भन्ने एउटा हिन्दी कहावत छ नि, उखान, लातका भूत बातले मान्दैन भन्ने कुरा बात गरेर सम्भव छैन अब यिनीहरूसँग।
यिनीहरूलाई भक्कुनुपर्छ, लात्ताले ठोक्नुपर्छ यिनीहरूलाई।
तपाईँहरूको शैली त्यो हेर्दाखेरि त तोडफोड गरेर फेरि अर्को हिंसा उत्पन्न गराएर चाहिँ परिवर्तन ल्याउने भन्ने सोच्नुहुन्छ तपाईँहरू।
हामी हिंसाको पक्षपाती होइन, हामी बुद्धको पक्षपाती हो। तर बुद्ध मान्दै गर्दा मैले हरेकचोटि भन्दै आएको छु, बुद्धको व्यवस्था गरेर बुद्धलाई जिस्क्यायो भने विद्रोह जन्मिन्छ। हामी त्यो जङ्गल गएर ऊ गरेर विद्रोह गर्ने होइनौँ, खुलम खुल्ला गर्छौँ, बालुवाटारभित्र प्रवेश गरेर विद्रोह गर्छौँ हामी। यो कसैको बाउको पेवा होइन यो देश, यो कसैको श्रीमतीको दाइजो होइन। मन लाग्दो गर्ने, जे पायो त्यही गर्ने, मान्छेले खान पाएको छैन। युवाहरू विदेशमा रोएको भिडियो, हाम्रा म्यासेजहरू कति पठाउँछन् हामीलाई युवाहरू विदेशबाट म्यासेज भनिदिनु पर्यो, यहाँ हामी अल्पत्र पढ्यौँ, 3 महिनादेखि काम छैन, हाम्रो रोजगार गुम्यो, मेरो मृगौलाको समस्या भयो, यहाँ मलाई क्यान्सर भइरहेको छ, यहाँ ऊ भइरहेको छ, दुनियाँले यो भनिरहेछन्, अनि आँखा सुन्दैन सरकार। मौन छ। सिंहदरबार र बालुवाटारले हामीलाई सौतेनी व्यवहार गरिरहेको छ, आफ्ना कार्यकर्ताहरूलाई त्यहाँ पास सास दिएर सिंहदरबार र बालुवाटारभित्र प्रवेश गर्न लगाउँछन् भने हामीलाई चाहिँ त्यहाँ नजिक पनि जान दिँदैनन्। हामीले 10 अर्ब खै भ्रष्टाचार किन, जनताले खान कहिले पाउने, हामीले कोरोनाको उपचार पाउने कि नपाउने भन्दाखेरि गिरफ्तार गर्छ। खबरदार, यो कसैको पेवा होइन। जति युवाहरूलाई दबाउन खोज्यो, जति युवाहरूमाथि निर्मम तरिकाले प्रहार गर्न खोज्यो, त्योभन्दा शक्तिशाली तरिकाले उदाउँछन् युवाहरू।
अहिले यत्रो राजनीतिक दलहरू छँदैछन् नि, सुधार गरेर जाने पो कुरा, सुधार गरेर पो जानु पर्यो त।
कहाँ छन् भने के हो?
सुधार गरेर चाहिँ के बिग्रेको कुराहरूलाई
राजनीति भनेकै लुट्नका लागि जस्तो छ। राजनीतिक दलका कार्यकर्ताहरूको काम के?
तपाईँहरूको के ग्यारेन्टी छ त लुट्नलाई होइन भनेर?
राजनीति कसम खानुपर्छ, संविधान बनाउनुपर्छ क्या भन्यो नि, संविधान संशोधन गर्नुपर्छ।
के ग्यारेन्टी छ? के ग्यारेन्टी
लुट्यो भने मृत्युदण्ड भनिसकेँ त मैले।
सम्भव छ?
सम्भव छ। चाइनामा मृत्युदण्ड हुँदैन, अमेरिकामा मृत्युदण्ड छैन, छ कि छैन?
यतिकै तपाईँहरू हाइपोथेटिकल कुरा गरेर हुन्छ भने सम्भव हुने कुरा चाहिँ गर्नुहोस् न, सम्भव हुने कुरा गर्नुहोस् के।
के हो भने यो कस्तो कुरा गर्नुहुन्छ? Once upon a time there was a moon भने जस्तो हुन्छ र भने चन्द्रमामा मान्छेहरू पुगे, हाइपोथेटिकल कुरा हो त्यो, सम्भव छैन। राजा फाल्न हिजो सम्भव थियो कि थिएन? त्यति बेला त मान्छेहरूले राजै सही भन्थ्यो नि त, फाले नि त, फालेनन्। अनि सम्भव छैन। नभएको कुरा गरे हो र हामीले संसारमा काहीँ नभएको कुरा गरे हो। भ्रष्टाचारीलाई, मुलुकको चाहिँ बजेट खाने मान्छेलाई जनताले तिरेको करबाट डकार्ने, मोज गर्ने, श्रीमतीलाई पेटीकोट किन्ने, गाडी किन्ने, मस्ती गर्ने, विदेशमा घुम्ने, जाँडपाटी गर्ने मान्छेलाई मृत्युदण्ड दिउँ भन्दाखेरि असम्भव कसरी भयो? तपाईँ मत सर्वेक्षण गर्नु न, 3 करोड नागरिकले यस भन्छन्, 3 करोड 4 हजार भन्दा बढी छ अरे अस्तिको एउटा तथ्याङ्क अनुसार 4000 पार्टीका कार्यकर्ता होलान्, यिनका मान्छेहरू होलान्, 3 करोड मान्छेले यस मृत्युदण्ड दिनुपर्छ भन्छन्। यो कुरा असम्भव हो र? संविधानमा लेख्नु के कुरा, के गाह्रो भयो? असम्भव छँदै छैन नि सर, हाइपोथेटिकल कुरा होइन, हाम्रो पोलिटिकल लाइन हो त्यो। हामी यो इस्ट्याब्लिस गरेर छोड्छौँ। हामीलाई राज्य बनाउनबाट अब कसैले रोक्न सक्दैन। म भनेको छैन है मैले, हामी उही भनेको छु, त्यसमा तपाईँ पनि पर्नुहुन्छ, हेरिरहेका तपाईँहरू पनि पर्नुहुन्छ। यो राज्य बनाउने अब हामीले हो। यो राज्य हामीले बनाएनौँ भने हाम्रा आउँदो पुस्ताले हामीलाई धिक्कार्नेछ। मेरा बाहरूले, मेरा दाईहरूले, मेरो अघिल्लो पुस्ताका मान्छेले गरे चाहिँ के, त्यसरी हामीलाई धिक्कार्छन्। त्यसकारण यो देश अब हामीले बनाउनै पर्छ।
तपाईँ भन्नुहुन्छ नि राजनीतिक दल पुरै फेल, ती राजनीतिक दलहरूमा पनि त युथ फङ्सनहरू त छन् त, ती युवाहरूले किन काम गर्न सकेनन्?
कहाँ छन्? के काम छ त्यो? के छ काम?
किन छैनन्?
के यसम्यान भए, यसम्यान दार्शनिक भएनन्, दास भए, गुलाम भए।
किन छैनन्?
मेरा युवा मित्रहरूलाई मेरो आग्रह छ, कृपया पार्टीको यसम्यानबाट बाहिर उठ्नुहोस्, आफ्नो ज्ञानको निर्माण आफै गर्नुहोस्, नेचुरलिज्मतिर जानुहोस् क्या, कन्स्ट्रक्टिभिज्म भन्छ, निर्माणवादतर्फ जानुहोस्, त्यो प्रेलियालिस्टिक टाइपमा नजानुहोस्, यसम्यानतर्फ जानु भएन नि। सिस्टम नै गलत छ क्या, गाडी नै गलत छ, त्यो रोड नै गलत छ। अनि गलत रोडमा गाडी चलाएर गएपछि गलत बाटोमा पुग्दैन नि त।
तपाईँ यसमा होइन, कसैको होइन, तपाईँ बाबुराम भट्टराईको यसम्यान भनेर तपाईँले हेर्ने गर्नुभएकै छैन।
म होइन, कसैको होइन, म यसम्यान होइन भने होइन। सुन्नुहोस् न,
सामाजिक सञ्जालदेखि हरेक कुराहरूमा आइराखेको छ तपाईँ बाबुराम भट्टराईको यसम्यान हो हेमराज थापा भनेर,
तपाईँले मलाई कहीँ देख्नुभयो यसम्यान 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 यस्तो भनेको कहीँ देख्नु भएको छ?
तर सामाजिक सञ्जालमा त्यस्ता कुराहरू आएका छन्।
सामाजिक सञ्जालमा लेख्नेहरूलाई धन्यवाद साथीहरू, मैले भनिसकेको छु होइन। बाबुराम भट्टराईको यसम्यान भन्नुहुन्थ्यो मलाई, मैले सरिता गिरीलाई कारवाही गर्ने प्रोसेसमा म गइनँ।
माइतीघर मण्डलामा तपाईँको झन्डै लफडा परेको थियो त्यही विषयमा।
कोसँग त्यो विषयमा पढेकै थिएन मैले। मैले के भनेको थिएँ भने सार्वजनिक ठाउँमा तपाईँ त्यस्तो नभन्नुहोस् भने हो क्या, पानी यसरी त्यस्तो नभन्नुहोस् न भन्दाखेरि त्यो उहाँहरूले अतिरञ्जित गर्नुभयो, त्यो छोडिदिनुहोस् त्यस्तो। हामी त्यो यसम्यान ससम्यान केही पनि होइनौँ, हामी आफ्नो बाटो आफै निर्माण गर्छौँ, राम्रो कुरालाई एक्सेप्ट गर्ने हो, बुझ्नुभयो नि। झापा विद्रोह केपी ओलीको त्यति बेलाको कुरा उहाँले विद्रोही भाव स्वभाव देखाउनु भयो, त्यसलाई हामीले स्वीकार गऱ्यौँ होइन। निरङ्कुशताका विरुद्धमा गएको जनयुद्धलाई हामीले स्वीकार गऱ्यौँ होइन। अरू नेताका राम्रा गुणहरूलाई एक्सेप्ट गर्ने, नराम्रो गुणहरूको विरोध गर्ने, यसरी गइजाने हो क्या।
हस्, शुभकामना, समय दिनुभयो, धन्यवाद।
धन्यवाद, नमस्कार, जय देश।